विदेशमा बस्ने नेपालीहरूमा तपाईँले के चिजको अभाव देख्नुभयो?
Time for each other, रिलेसनसिपमा अलिक फोकस गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ?
जुन वास्तविक प्रेम छ त्यो यो संसारमा छँदै छैन। यो संसारमा चाहिँ खालि के भन्छ, लस्ट होइन, काम मात्रै, how I can benefit.
True. के प्रेममा सेक्स अनिवार्य छ?
वेल, एउटा हदसम्म यस, होइन, रिलेसनसिपलाई सेक्स जरुरी छ। तर त्यसमा पनि अझ साँच्चीकै सेक्स भन्ने हो भने भगवान् श्रीकृष्णले भगवद् गीतामा भन्नुभयो जस्तै, "Among sex I am the child begetting." Romeo Juliet होइन, लैला मजनु एकदम नाम पपुलर छ नि, होइन?
हो।
किन पपुलर भएको भन्दाखेरि उनीहरूको बिहा नै भएन कि, होइन, बिहा नभइकन मऱ्यो। बिहा भए सायद कहाँ फसेछु यार भनेर, होइन, उनीहरूलाई पनि फिल हुन्थ्यो होला।
जीवनमा तपाईँले बोलेको सबैभन्दा ठुलो झुट के हो?
Oh my God, like so many.
Oh wow, really?
So many. Oh, पहिला त म बदमास थिएँ नि त।
ए पहिला?
बिफोर कृष्ण कन्सियस मेरो लाइफ त अब के के कहाँ कसलाई के के ढाँट्यो ढाँट्यो नि, सो मेनी थिङ्स।
दैनिक हजारौँ युवा पुस्ताहरू विदेशिनुको प्रमुख कारण चाहिँ के लाग्छ यहाँलाई?
पैसा, अपर्च्युनिटी, होइन, र अर्को गफ, ए विदेशमा के के न छ अरे भनेर त्यो गफ हान्दैछ नि त।
आइफोन पल्छ रुखमा, डलर फल्छ।
ए, के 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 गफ हान्दैछ अनि।
हाम्रो समाजमा हुने जातको विभेदलाई तपाईँले कसरी हेर्नुहुन्छ?
It's not like proper. जुन मान्छेहरूले बनाएको जात चाहिँ गलत हो र यो एक्जिस्ट गर्दैन।
तर त्यही हिन्दू धर्मको अभियन्ताहरूले नै त्यस्तो खालको अभिव्यक्तिहरू दिएको देखिन्छ नि कहिलेकाहीँ।
कस्तो अभियन्ता?
त्यस्तै कहिलेकाहीँ।
उनीहरूले पढेकै छैन त्यसको मतलब, होइन? जुन शास्त्रले आत्माको कुरा गर्छ, उसले कसरी भेदभाव गर्छ शरीरको आत्मा?
तपाईँलाई सबैभन्दा घृणित लाग्ने पेय पदार्थ र खाना?
पेय पदार्थ रक्सी।
त्यस्तै?
त्यसले वास्तविकताबाट टाढा लान्छ। म पनि खान्थेँ पहिला, होइन।
आफ्नो जीवनसाथीसँग कहिले झगडा परेको छ?
ए, सधैँ हुन्छ नि।
नमस्कार, कफी मिठो कि गफको यो अर्को एपिसोडमा तपाईँलाई स्वागत छ। मेरो नाम हो प्रमिला कार्की। आज म गफ गर्नका लागि तपाईँहरूको माझमा उपस्थित भएकी छु र सँगसँगै मसँग गफ गर्नको लागि एकजना असाध्यै प्रसिद्ध आध्यात्मिक गुरु हुनुहुन्छ। पछिल्लो समयमा उहाँले आफ्ना अभिव्यक्तिहरू, आफूले भोगेको, आफू कसरी अध्यात्ममा लाग्नुभयो र अध्यात्मलाई पनि त्यो अलिक ठुलो मासमा पुर्याउनको लागि जुन किसिमको यात्रा उहाँले गरिराख्नु भएको छ, त्यो यात्रामा धेरै नयाँ पुस्ताका व्यक्तिहरू पनि जोडिएको आभास गरेकी छु मैले। र इनफ्याक्ट म आफै पनि, म जस्तै धेरैजना जोडिराख्दाखेरि म आफै पनि उहाँका धेरै विचारहरूबाट प्रभावित भएकी छु र उहाँलाई कार्यक्रममा पाउँदा म असाध्यै खुसी पनि छु। आज मसँग हुनुहुन्छ आध्यात्मिक गुरू रूपेश्वर गौर दास। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरु नमस्ते।
नमस्ते, हरे कृष्ण।
हरे कृष्ण। सन्चै हुनुहुन्छ?
हजुर, गुड।
हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँलाई विभिन्न माध्यममा हेरेको सुनेको हो, कहिले पनि सोचेको थिइनँ प्रत्यक्ष भेट्न पाइन्छ भनेर। असाध्यै खुसी लागेको छ। तपाईँ अझै अहिले त हामी यो गफ चाहिँ अमेरिकाको बस्टनमा गरिराखेका छौँ। तपाईँ अमेरिकाको यात्रामा पनि हुनुहुन्छ। यस्तो व्यस्त समयको बावजुद पनि समय मिलाएर हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Okay, it's my pleasure.
कस्तो भइरहेको छ यात्रा?
It's nice going to new places, meeting new people, होइन। अलि हेक्टिक चाहिँ हेक्टिक नै छ, होइन, ट्राभलिङ प्लस क्लासेसहरू, कोर्सेसहरू, वान टु वान, यो सबै गर्दाखेरि चाहिँ it's pretty hectic.
Enjoy नै गरिराख्नु भएको छ?
तर yeah, it's like, I mean, म एक्साइटेड छु, होइन, नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ कल्चर, होइन, सिक्न पाउँदा, हेर्न पाउँदाखेरि, बुझ्न पाउँदाखेरि। मेरो सायद भिजन अलिक ब्रडन भयो कि जस्तो लाग्छ।
है, ठिक छ। आज चाहिँ मैले के कोसिस गरेको छु भने तपाईँका धेरै अन्तर्वार्ताहरू, जब म तपाईँसँग अन्तर्वार्ता गर्ने भनिसके पछाडि चाहिँ मैले असाध्यै धेरै अन्तर्वार्ताहरू तपाईँको हेरेँ। अनि हेरिसके पछाडि चाहिँ मलाई के लाग्यो भने तपाईँको यात्रा के हो, तपाईँले के गर्न खोजिराख्नु भएको छ, कसरी आध्यात्ममा तपाईँको जीवन रूपान्तरण भयो, यो विषयमा तपाईँले धेरै ठाउँमा बोलिसक्नु भएको रहेछ होइन। अनि I think यसपालि चाहिँ केही डिफ्रेन्ट गरौँ, अलिकति छोटो तरिकाले तर केही इन्ट्रेस्टिङ कुरा निकालौँ न भनेर मैले चाहिँ तपाईँको लागि 100वटा प्रश्न तयार पारेकी छु। सुन्दाखेरि कति धेरै 100वटा जस्तो भयो, तर के हो भने तपाईँले चाहिँ सबै प्रश्नको, हरेक प्रश्नको जवाफ चाहिँ सकेसम्म एक शब्दमा, सक्नुहुन्न भने एक वाक्यमा, कुनै कुनै अपवादमा चाहिँ तपाईँले एक दुई लाइनमा भन्न सक्नुहुन्छ, तर समग्रमा छोटो मिठो एन्सर दिनुभयो भने I think यो प्रोग्राम चाहिँ इन्ट्रेस्टिङ हुनेछ है।
म कोसिस गर्छु। I'll try.
ठिक छ, कफी मिठो कि गफले प्रस्तुत गरेको 100 प्रश्न सामना गर्नका लागि तयार हुनुहुन्छ?
Yes, ready.
Okay, तपाईँको लागि पहिलो प्रश्न छ, तपाईँलाई आफूले आफूलाई के भनेर चिनाउन पाउँदा खुसी लाग्छ अथवा अरूले यो भनेर चिनिदियोस् भने चाहिँ खुसी लाग्छ भन्ने?
एउटा स्पिरिचुअल पर्सन, एउटा भक्त, त्यसको रूपमा चाहिँ चिन्यो भने बेस्ट लाग्छ।
खुसी लाग्छ। विदेशमा बस्ने नेपालीहरूमा तपाईँले के चिजको अभाव देख्नुभयो?
Time for each other होइन, मान्छेहरूको सम्बन्धमा अथवा आफन्त अथवा नातागोतामा टाइमहरू, र मान्छेहरू चाहिँ धेरै जसो काम गरेर बिजी, अनि त्यसमाथि पनि यो मोबाइल फोन इन्टरनेट भएपछि होइन बाँकी भएको जुन लिजर टाइम पनि त्यसमा खर्च भएको देखेँ कि त्यो चाहिँ अलिकति रिलेसनसिपमा अलिक फोकस गर्नुपर्छ जस्तो लाग्यो।
हजुर। ओके, अमेरिकाको राष्ट्रपतिको उम्मेद्वार समेत रहनुभएकी, अहिले भर्खरै मात्रै एकदमै चर्चाको विषयमा पनि रहनुभएकी कमला ह्यारिससँग तपाईँले कफी डेट गर्ने अवसर पाउनुभयो भने गफको क्रममा चाहिँ के सोध्नुहुन्छ होला?
म उहाँलाई सोध्छु कि what's your spiritual agenda होइन देशमा, किन भन्दाखेरि डब्लुएचओले पनि चारवटा चिज भनेको छ, फिजिकल, इन्टेलेक्चुअल, सोसल र स्पिरिचुअल।
वाउ,
यो चारवटा चिज ब्यालेन्स भएपछि मात्रै मान्छे ह्याप्पी हुन्छ, सोसाइटी राम्रो हुन्छ भनेर। So what are your spiritual एजेन्डाजहरू, पोलिसीहरू, स्ट्राटेजीहरू के छ भनेर सोध्छु होला।
ब्युटिफुल, वाउ। तपाईँ सगरमाथामा ध्यान गर्न जाँदै हुनुहुन्छ, तपाईँले साथमा एकजना सँगै लिएर जान पाउनुहुन्छ, तपाईँले आफ्नो श्रीमतीको नाम चाहिँ मेन्सन गर्न पाउनुहुन्न, त्यो बाहेक कसलाई लिएर जान चाहनुहुन्छ?
Maybe my spiritual master, guru.
Okay, beautiful. तपाईँ प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ?
प्रेम, जुन वास्तविक प्रेम छ त्यो यो संसारमा छँदै छैन। यो संसारमा चाहिँ खालि के भन्छ लस्ट होइन, काम मात्रै, how I can benefit होइन somebody or what benefit I can take from others, यो मात्रै छ। तर रियल प्रेम चाहिँ it's possible in spiritual world, जुन चाहिँ अहेतुकी अप्रतिहता भन्छ होइन, अनकन्डिसनल, अनइन्टरप्टेड भनेको निरन्तर भइराख्ने र कुनै पनि त्यसमा कारणै छैन कि, त्यस्तो खालको प्रेम चाहिँ यो संसारमा छैन।
ओके।
अनि म चाहिँ त्यो अब यो संसारको सबै हेरिसकेँ, देखिसकेँ, भोगिसकेँ, अब त्यो एउटा चाहिँ चाख्न मन लाग्छ।
भनेपछि हामीले जति पनि प्रेम गरेको छौँ भनेको छौँ, त्यो सबै कारण राखेर गरिराखेका छौँ।
वेल, कन्डिसन छ नि, if I don't like you, finish.
हो, True. के प्रेममा सेक्स अनिवार्य छ?
वेल, एउटा हदसम्म यस होइन, रिलेसनसिपलाई सेक्स जरुरी छ, तर त्यसमा पनि अझ साँच्चीकै सेक्स भन्ने हो भने भगवान् श्रीकृष्णले भगवद् गीतामा भन्नुभयो जस्तै among sex I am the child begetting sex भनेर भन्नुहुन्छ कि। सो एक्चुली सेक्स भनेको बच्चा जन्माउनको लागि, रिप्रोडक्सनको लागि दिएको चिज हो। र रिलेसनसिपमा सेक्सभन्दा ठुलो आत्मीयता, अन्डरस्ट्यान्डिङ होइन, respecting each other's views, points, opinion, त्यो इम्पोर्टेन्ट जस्तो लाग्छ।
ब्युटिफुल। पागल प्रेमीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पागल नबन्नुहोस् भन्छ, केही छैन, पागल भएर केही हुँदैन। जस्तै रोमियो जुलियट होइन, लैला मजनु एकदम नाम पपुलर छ नि होइन, किन पपुलर भएको भन्दाखेरि उनीहरूको बिहा नै भएन कि होइन, बिहा नभइकन मऱ्यो, बिहा भएपछि सायद कहाँ फसेछु यार भनेर होइन उनीहरूलाई पनि फिल हुन्थ्यो होला।
हजुर। ट्रु हो।
सो या सुरुमा त्यो के के न जस्तो हुन्छ होइन, नपाएसम्म कस्तो पाएपछि जस्तो हुन्छ नि। So don't be too crazy, धेरै पागल नबन्नुहोस्।
ओके। महिनावारी भएको बेलामा मन्दिर जानुहुन्छ या हुँदैन?
वेल, कर्मकाण्ड अनुसार हुँदैन, तर भगवत विधि अनुसार हुन्छ। सो हाम्रो रिलिजियस प्र्याक्टिसहरूमा डिफ्रेन्ट डिफ्रेन्ट पद्धतिहरू, प्रोसेसहरू छ। त्यसमा चाहिँ भगवत विधिमा चाहिँ मोर भाव होइन, तपाईँको फिलिङ्ससँग कुरा आउँछ कि। सो त्यो पोइन्ट अफ भ्यूबाट महिनावारी भएको बेलामा नुहाएर सफा भएर शुद्ध भएर you can go. तर कर्मकाण्डले चाहिँ बडीलाई एकदमै हाई प्रायोरिटी दिन्छ, जन्म होइन, शरीरलाई प्रायोरिटी दिने भएकोले चाहिँ त्यो बेलामा नगएको राम्रो भनेर भन्छ।
ओके। तर यो महिनावारीको विषयमा गरिने त्यो अतिरञ्जित तरिकाले गरिन्छ नि, जस्तो हाम्रो देशमा चाहिँ त्यो चाहिँ गलत हो, त्यसको विरुद्धमा चाहिँ म आफैले पनि त्यो चाहिँ गलत हो जस्तो लाग्छ।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ एकदम गलत हो। शास्त्रले के भन्छ भने महिनावारी हुँदाखेरि महिलाहरू अलिक कमजोर हुन्छ, त्यही भएर उनीहरूलाई रेस्ट चाहिन्छ, उनीहरूलाई होइन आराम चाहिन्छ भनेर भनेको। तर मैले चाहिँ मेरो सानो बेलादेखि मैले पनि देखेको छु, महिनावारी भयो भने रेस्ट नदिने अनि भान्सामा आउनु नदिने, तर भान्साभन्दा बाहिर त्यो भाँडाकुँडाहरू सबै राखेर माझ्न लाउने कि।
एक्ज्याक्टली।
यो त शोषण भइगयो नि।
त्यही उसले माझेको भाँडा चाहिँ हुने अनि उसले छोएको चाहिँ आउनु नहुने, त्यो त गलत भयो नि।
हुने, भान्सामा चाहिँ आउनु नदिने होइन, यो गलत हो, यो चाहिँ गलत हो।
भेरी ट्रु।
तर रियल कन्सेप्ट चाहिँ you should take rest.
Okay, त्यो रेस्टको लागि भनिएको हो खासमा, त्यो भान्सा छुन मन्दिर नजान बनाइएको होइन।
Right. अछुत सछुत बनाउनलाई होइन, होइन।
Okay, beautiful. यदि तपाईँ बिहान उठ्दा महिला हुनुभयो भने के गर्नुहुन्छ होला?
अबै यो त सोचेकै छैन।
अब सोचेर भन्दिनँ।
वेल, I think स्पिरिचुअलिटीको कारणले गर्दाखेरि I think I have got a knowledge enough that I am not this body, म शरीर होइन, म आत्मा हुँ भन्दाखेरि त्यसमा खासै धेरै फरक पर्दैन होला। तर that be interesting, I get to know what you people feel, जुन मेरो लागि अहिले इमेजिनेसन मात्रै हुन्छ।
हो, के हुँदो रहेछ होइन?
के कस्तो हुँदो रहेछ, कसरी सोच्दो रहेछ, कसरी देख्दो रहेछ संसार होइन। It's completely opposite भयो नि त होइन, सिइङ फ्रम म्यान्स पर्सपेक्टिभ र वुमेन्स पर्सपेक्टिभ.
हो। तपाईँले इन्जोय गर्नुहुन्छ त्यस्तो भयो भने।
Definitely I will try my best.
Okay, तपाईँलाई डेट जान मन लागेको कुनै एकजना महिला?
ए, सोध्नुभयो को भनेको?
हजुर, अँ।
Of course my wife.
त्यो बाहेक
त्यो बाहेक
मलाई गाली नगर्नु होला म्यामले।
वेल, not really date भनेर अब
डेट पनि धेरै किसिमको हुन्छ नि, जस्तो वाइफसँग जाने, अरू कसैसित जाने, त्यो same हुन्छ र हुँदैन?
of course with friends, साथीहरू जस्तो, या अपोइन्टमेन्ट डेट होइन।
हो, डेफिनेटली यो पनि हाम्रो डेट नै हो नि एक प्रकारको। अनि हो।
सो अब अफकोर्स लाइक साथीहरू मेन विचार मिल्ने मान्छेहरूसँग बस्न पाउँदाखेरि चाहिँ रमाइलो हुन्छ।
त्यस्तो कोही हुनुहुन्न?
There are many, not particularly one होइन।
okay, नाम एकजना मात्रै मेन्सन गर्न गाह्रो भयो होइन। तपाईँ कुन चाहिँ आध्यात्मिक गुरुबाट प्रभावित हुनुहुन्छ? हुन त तपाईँले धेरै ठाउँमा भन्नुभएको छ, त्यही पनि एकचोटि।
या अफकोर्स एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद होइन, जसले चाहिँ इस्कन फाउन्ड गर्नुभयो। र सबभन्दा मलाई साँच्चै के भन्ने हो भने मोस्ट ट्रस्टवर्दी पर्सन। हुन त मैले उहाँलाई फिजिकल्ली भेट्न पाइनँ होइन, उहाँ चाहिँ 1977मा उहाँले यो संसार छोड्नु भइसकेको थियो। तर मैले पछि अब इस्कनमा आएर उहाँको बारेमा थाहा पाउँदाखेरि चाहिँ एकदम मेरो उहाँले यस्तो किसिमले चाहिँ यो अध्यात्मलाई प्रेजेन्ट गरिदिनु भएको छ कि it really touched my heart. र उहाँले दिनुभएको सायद मेरो लागि नै उहाँले मेहनत गर्नुभएको जस्तो फिल हुन्छ।
ओके, यदि तपाईँ बिहान उठ्दा तपाईँको आध्यात्मिक चेत हरायो भने के गर्नुहुन्छ होला?
Oh my God, that'll be the worst day. No, I'll try again to become spiritual. Without spirituality, there is no happiness.
beautiful.
So I'll try again.
पक्कै पनि। तपाईँलाई मनपर्ने एकजना महिला आध्यात्मिक गुरु?
महिला आध्यात्मिक गुरु जस्तै मीराबाई, जानवी देवी।
ओके, एकजना मात्रै। यदि तपाईँ बुढा नीलकण्ठमा भएको इस्कनको आश्रममा बस्न पाउने अधिकार गुमाउनु भयो भने कहाँ जानुहुन्छ होला?
वेल, म एक त आश्रममा बस्न पाएको छैन किनभने we are married होइन, we are not allowed to stay inside है।
ओ,
तर वेल
जस त्यहाँ जान पनि पाउने अधिकार गुमाउनु भयो भने
then अर्को ठाउँमा आध्यात्मिक कम्युनिटी बनाउने, एसोसिएट गर्ने, बस्ने, छोड्नै नछोड्ने, impossible.
जाने होइन? अध्यात्म त छोड्दै नछोड्ने। हो। कहिले कुनै अभिव्यक्ति भाइरल हुनका लागि दिनुभएको छ?
Not really. Some people suggest, मलाई आएर सजेस्ट गर्नुहुन्छ, तर not real. किन भन्दाखेरि मान्छेहरूले कति चिज आर्टिफिसियली ट्राई गर्छ नि होइन।
हो।
मलाई चाहिँ एउटा कुरा के विश्वास लाग्छ भने there is no shortcut in this world.
तपाईँले छोटो बाटो लिनुभयो भने त्यो जुन आएको रिजल्ट पनि छिटो नै जान्छ कि। So I think life will be interesting job organic growth हुन्छ कि।
ओके।
सो त्यही भएर आजकल त छ नि, के के बुस्ट गर्ने, के के भन्छ, मार्केटिङ भन्छ, होइन?
हो।
I don't like that. म त नेचुरली होस्, जे होस् नेचुरली होस् र जे छ मैले डिजर्भ गर्छु त्यो पाउँछु जस्तो लाग्छ।
ओके।
त्यसमा बढी आनन्द छ जस्तो लाग्छ।
ओके, एकदम छोटो मिठो भन्ने प्रयास चाहिँ गरिराख्नु होला।
कोसिस गरिरहेको छु।
कोसिस चाहिँ गरि नै राख्नु होला। जीवनमा तपाईँले बोलेको सबैभन्दा ठुलो झुट के हो?
Oh my God, like so many.
Oh wow, really?
So many. Oh, पहिला त म बदमास थिएँ नि त, होइन?
ए पहिला?
बिफोर कृष्ण कन्सियस मेरो लाइफ त अब के के कहाँ कसलाई के के ढाँट्यो ढाँट्यो नि, so many things. Of course, like सबभन्दा ठुलो झुट बोलेको भनेको आफैको लागि हो, आफ्नै लागि हो।
के थियो त्यो?
सो मेनी, सो मेनी। अब एक्ज्याक्टली मलाई याद त भएन, होइन? थाहा छ यो गलत हो भन्ने कुरो and still I'm doing it. त्यो जस्तो ठुलो झुट केही पनि हुँदैन। मतलब अरूलाई त झुक्याउन सकिन्छ, तर आफूलाई झुक्याउन खोजिन्छ, झुक्याइन्छ पनि र पछि रिग्रेट पनि हुन्छ कि। I think that's
आफैसँग त झुट बोल्न पनि सकिँदैन फेरि, एकैछिनको लागि होला, तर
सकिन्छ, अल्मल्याउन सकिन्छ, तर पछि रिग्रेट हुन्छ,
आफूले महसुस त गरिहाल्छ नि, आफूलाई थाहा हुन्छ म झुट बोलिरहेको छु भनेर, तर खालि हामी स्टिल गरिन्छ।
थाहा हुन्छ, स्टिल गरिन्छ। Yeah, that's the worst thing.
Human nature पनि हो जस्तो लाग्छ।
Yeah, it's called self deceit, होइन? आत्मघात भन्छ।
हो।
त्यो चाहिँ सबभन्दा वर्स्ट थिङ हो। तर स्पिरिचुअलिटीले यसबाटै आफूलाई निस्किनको लागि हेल्प गरिरहेको हुन्छ।
ओके, अर्को प्रश्न छ, आध्यात्मिक गुरु हुनुभएको कारणले तपाईँलाई भएको सबैभन्दा ठुलो फाइदा?
मैले अरूको लाइफलाई हेल्प गर्न पाइरहेको छु, अरूको लाइफलाई बेटर बनाउन पाएको छु र जब जब मैले उहाँहरूको लाइफमा, होइन, केही गरेर उहाँहरूको लाइफ बेटर भएको देख्छु, राम्रो भएको देख्छु, खुसी भएको देख्छु नि, एकदम मजा आउँछ।
ओके, आध्यात्मिक गुरु हुनुभएकै कारणले भएको सबैभन्दा ठुलो घाटा?
घाटा, पैसा कमाउनु छोडेँ।
तपाईँ पैसा कमाउनुहुन्न अहिले
Not at this moment, not for myself.
है?
हजुर।
ओके, तपाईँ बाहेक नेपालको इस्कनको प्रेसिडेन्टमा तपाईँ कसलाई देख्नुहुन्छ?
नेपालको?
नेपालको।
म बाहेक म बन्न नपाउने?
होइन, तपाईँ पाउने, तर त्यस्तो मान्छे अर्को छ कि छैन भनेर।
नेपालमा छ। अब जस्तै अहिले मर्जिङ लिडर्सहरू, जस्तै बालेन राम्रो देखिरहेको छ। I don't know अब ऊ कस्तो छ, एक्ज्याक्टली के छ थाहा छैन, तर yeah, this kind of people जो चाहिँ राम्रो मात्र होइन, प्यासनेट पनि हुनु पऱ्यो कि केही गर्छु भन्ने, के गर्छु देखाउँछु, होइन, जरा हट्के भन्छ नि, होइन?
यदि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। ब्युटिफुल
सो समथिङ which is यहीँ अहिले अब जस्तै अब अमेरिका, युरोप, होइन, अब एसियाको जुन डेभलप कन्ट्रीहरू घुम्दाखेरि साह्रै चित्त दुख्छ, होइन?
है।
हाम्रो देश किन नभएको भने जस्तो, होइन? किन न केही नभएको त होइन नि, होइन? अझ पुरै मरुभूमिको ठाउँमा हेर्नु न, अहिले जङ्गल बनाइसक्यो, होइन? दुबईहरू यिनीहरूमा सबै ठाउँमा रुख रोपेर ड्रिपिङ, होइन, प्रिन्सिपलबाट कस्तो गरेर उनीहरूले पुरा बनाइसक्यो, होइन? तर आफ्नो देशमा जुन सुन्तला खाएर यसो बिहा थुक्यो भने पनि त्यसबाट बोट उम्रिने देशमा हाम्रो हालत हेर्नु न।
आफै उम्रिन्छ।
So I think there must be somebody.
ठ्याक्कै मेरो अर्को प्रश्न थियो, मेयर बालेन शाहले गर्नुभएको कार्यलाई तपाईँले कसरी निहाल्नु भएको छ?
Most of them I like it. धेरै जसो मलाई राम्रो लाग्छ, एक दुईवटा बाहेक, होइन? उहाँले अब हुनसक्छ, किन नो वान is perfect, होइन? तर उहाँले अहिलेसम्म आउनुभएकोमा अब डाइनामिक, फास्ट, होइन, सबै। अब त्यो मात्रै होइन, फेरि जनतालाई पनि चित्त बुझेको, होइन, is doing. अनि त्यो मात्रै होइन कि अब जस्तै अब म देश विदेश घुमेको कारणले गर्दाखेरि उहाँले चाहिँ एउटा नेपाललाई पनि एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा ल्याउन खोजिरहेको, होइन, काठमाडौँमा त्यो गर्न खोजिरहेको देख्छु अनि त्यसले गर्दा राम्रो लाग्छ।
ओके।
र I've seen Kathmandu more cleaner, more organized.
Okay, Harka Sampang, Balen Shah र रवि लामिछानेमा तपाईँ कसको राजनीतिक भविष्य उज्जवल देख्नुहुन्छ? ठ्याक्क नाम मात्रै भनिदिनुहोस्।
I think Balen.
Okay, के नेपालमा महिला प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ?
हुनुपर्छ।
देख्नुहुन्छ भने त्यो महिला को हुन सक्छ?
को त मलाई एक्ज्याक्टली थाहा भएन, होइन, तर हुनुपर्छ, होइन? अहिले 21st सेन्चुरीमा man, woman, we are equal, होइन? सबै चिज दिएको छ। महिलाहरूलाई पनि अब प्रतिस्पर्धामा आउनु भइसक्यो, होइन? भनेपछि why not, होइन? So I think leadership should be based on quality, not like gender. Gender doesn't play big role, होइन? जस्तै मेरो फ्यामिलीमा हेऱ्यो भने कतिपय चिजमा mom is better than dad, कतिपय चिजमा dad is better than mom, होइन?
हो।
सो भनेको जे अब यदि कोही क्वालिफाइड वुमन यदि लिडर बन्न चाहन्छ, नेपाललाई लिड गर्न चाहन्छ, why not? I support that one.
त्यस्तो पर्टिकुलर नाम दिमागमा आएन अहिले?
Well, not really.
Okay.
आउनु पर्यो।
आउनु पर्यो, त्यही एक्ज्याक्टली त्यही त्यहाँनिर चाहिँ अलिकति
आउनु पर्यो। यदि if you have like quality सिप छ भने आउनु पर्यो, अगाडि आउनु पर्यो।
सायद हामीले पनि विश्वास नगरेको हो कि महिलाहरूलाई कतिलाई अथवा नजरअन्दाज।
म त गर्छु। अब I don't know, अब जो जेन्डर बायस्ड मान्छेहरू छ, I don't know for what. म चाहिँ क्वालिटी बेस्डमा जान्छु। यदि तपाईँमा क्वालिटी छ भने yes, you should get supported.
ओके। Okay. अहिलेका युवा पुस्ताहरूमा डिप्रेसनको शिकार हुनुको प्रमुख कारण तत्त्व के मान्नुहुन्छ?
Lack of culture. Culture भन्ने चिज एउटा ह्युमन बिइङहरूको सोसल, हामी सोसल बिइङ हो नि त, समाजमा बस्छौँ नि। त्यो समाज भनेको समाजमा एउटा समाजले एक्सेप्ट गरेको नर्म्सहरू हुन्छ कि, अनि त्यो नर्म्सहरूबाट कल्चर बन्छ। जब हामी त्यो कल्चर फलो गर्दैनौँ नि, त्यहाँदेखि सबै चिज तहस नहस हुन्छ। So one of the major factor of stress in today's world, होइन, युथमा मात्रै होइन, हरेक एजको मान्छेहरू होइन, is lack of culture. Okay. दैनिक हजारौँ युवा पुस्ताहरू विदेशिनुको प्रमुख कारण चाहिँ के लाग्छ यहाँलाई? पैसा, अपर्च्युनिटी होइन, र अर्को गफ। ए विदेशमा के के न छ अरे भनेर त्यो गफ हानिदिएछ नि त, ए के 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 गफ हान्दैछ।
आइफोन फल्छ रुखमा, डलर फल्छ।
अनि when I literally travel होइन, म पनि विदेशमै कमसेकम झन्डै 15-16 वर्षै बसेँ म होइन। मेरो पढाइ पनि राम्रै भयो, सबै भयो, तर विदेशमा के पनि छैन, के पनि छैन।
है।
विदेशमा गर्ने चिज नेपालमा पनि गर्न सकिन्छ, तर यस गभर्मेन्ट पोलिसीहरू यिनीहरू चाहिँ अलिकति विक छ हाम्रो, कति चिजहरू छैन। म के गर्छु भन्दाखेरि अलिकति अप्ठ्यारो अथवा पाउँदै नपाउने होइन, छँदै छैन, अपर्च्युनिटी नै नभएकोले चाहिँ त्यो चाहिँ छ। तर विदेशमा पनि खासै केही चाहिँ छैन कि भन्ने मात्रै हो।
है। हो, आइफोन टिप्न पाइँदैन रुखमा।
पाइँदैन, पाइँदैन, मेहनतै गर्नुपर्छ।
हो। के आफ्नो बारेमा सोच्नु र आफूलाई प्रेम गर्नु गलत हो?
होइन, गर्नै पर्छ।
है।
हामी प्लेनमा भन्छ नि होइन, हावा कम भयो भने अक्सिजन मास्क चढ्छ, त्यो पहिला आफूले लाउनु पऱ्यो अनि मात्र अरूलाई।
एक्ज्याक्टली।
सो पहिला पहिला आफ्नो आफ्नो फुलफिलमेन्ट हेर्नु पऱ्यो, कन्टेन्ट हुनु पऱ्यो होइन, रेडी हुनु पऱ्यो, then we can help others. Help चाहिँ अरूलाई हेल्प चाहिँ गर्नै पर्छ, तर फर्स्ट फर्स्ट मी
यदि तपाईँ ठिक हुनुभयो भने न अरूलाई गर्न सक्नुहुन्छ।
हो। श्रील प्रभुपादले फर्स्ट ड्रेस then address भन्नुहुन्छ कि होइन।
हो।
सो म पनि पैसा कमाउनुपर्छ, एट the same time मैले अरूलाई पनि हेल्प गर्नुपर्छ if I want to be happy.
हो। अहिलेका युवाहरूमा भएको सबैभन्दा ठुलो समस्या के हो?
ठुलो ड्रिम होइन, सपना ठुलो तर रियालिटी चाहिँ गइ गुज्रेको।
सपना ठुलो देख्ने।
सो घाँटी हेरेर हाड निल्नु भन्छ, हुन त म भेजिटेरियन हो होइन, हाड ननिल्नु, तैपनि अब भनेको मतलब आफ्नो हैसियत हेरेर, आफ्नो क्यापेसिटी हेरेर चाहिँ आफूले डिजायर गरेको राम्रो हुन्छ।
ओके। तपाईँ पहिलोपटक कोसँग प्रेममा पर्नु भएको थियो?
म त यो संसारको प्रेममा।
व्यक्तिसँगको?
Yeah, there was a lady, her name was Sheila.
Oh wow!
हामी कलेजमा हामीहरू सँगै थियो।
ए, अहिले कुरा गर्नुहुन्छ उहाँसँग?
छैन, I have not met her like since many many years.
ओहो, उहाँलाई थाहा छ कि छैन तपाईँ त्यो मान्छे तपाईँ नै हुनुहुन्थ्यो भनेर अहिले?
छैन होला, छक्क पर्छ होला त्यो बेलाको रूपेश अहिले कसरी।
कस्तो मान्छे कस्तो भयो भनेर।
Yeah, definitely they will be surprised.
Okay. के कुरासँग तपाईँ असाध्यै डराउनुहुन्छ?
If I am not successful in spirituality and then miss the opportunity to see God, त्योसँग चाहिँ डर लाग्छ। यो संसारमा माया भन्ने चिज छ जसले चाहिँ हामीलाई भगवान्बाट टाढा लगिरहेछ, that's scary.
के पैसाकै लागि मन नपरेको ठाउँमा पनि प्रवचन दिनुभएको छ?
पैसाको लागि no, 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 I don't like.
अह, no, छैन। Okay.
Money is not the factor at all. साँच्चीकै it comes, आफै आउँछ आफै जान्छ।
है। कसैले तपाईँको खुट्टा तान्छ भने त्यस्तो व्यक्तिलाई कसरी रियाक्ट गर्ने?
तान्न दिने, तानिराखोस्, तानिराखोस् होइन, खुट्टा तानिराख्छ भने तान्न दिने, अनि आफ्नो हात छँदैछ, अरू चिज छँदैछ, शरीरमा अरू अङ्ग छँदैछ, अरू अङ्ग लिएर अगाडि बढ्न सकिन्छ नि होइन।
कतिन्जेल तान्छस् भनेर?
खुट्टा तान्नेहरू त now and then everywhere everywhere होइन।
wow.
जबसम्म एनभी हुन्छ तबसम्म लाइफ
अध्यात्ममा पनि त्यस्ता मान्छेहरू हुन्छन्?
हुन्छ हुन्छ।
ए।
किनभने अध्यात्ममा पनि, अध्यात्म त नभन्नु होइन, आध्यात्मिक सङ्गठनहरू होइन, संस्था सङ्गठनहरूमा it's a open organisation होइन।
ए।
अनि त्यो कारणले गर्दा जस्तो मान्छे पनि अब खानाको फ्री खानाको लागि पनि आउँछन्, अनि यहाँ त अब बसी बसी दक्षिणा आउने रहेछ भन्ने पनि आउँछन् होइन। सो रङ मोटिभ भएको मान्छेहरू हुन्छ, उनीहरू चाहिँ ईर्ष्यालु नै हुन्छ।
उनीहरूले दुःख दिन्छ, एकदमै दुःख दिन्छ।
त्यस्ता मान्छेहरू पनि भेटिन्छन्।
Oh yes, we are facing them.
तपाईँले प्रवचनकै लागि सपना देखेको कुनै त्यस्तो ठाउँ छ जहाँ चाहिँ म चाहिँ यस्तो ठाउँमा गएर प्रवचन गर्न चाहन्छु?
चन्द्रमा, मङ्गल ग्रह। यदि Elon Musk goes to like Mars, I think I'll go to Mars to preach.
वा, उसलाई राखेर
Yeah, why not? The spirituality has to prevail everywhere.
ओहो, ल मजा आयो। हाम्रो समाजमा हुने जातको विभेदलाई तपाईँले कसरी हेर्नुहुन्छ?
शास्त्रमा वर्णको कुरा आउँछ होइन, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। वर्ण भनेको के हो भन्दाखेरि बाई एक्सन, मेरो क्रियाकलापबाट मैले मेरो वर्ण मेरो डिसाइड हुन्छ, म ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कुन हो भनेर। ब्राह्मण भनेको इन्टेलेक्चुअल, क्षत्रिय भनेको एडमिनिस्ट्रेटिभ होइन, वैश्य भनेको मर्कन्टाइल होइन, पैसा कमाउनेहरू, र शूद्र भनेको स्किलफुलहरू होइन। सो त्यसरी कर्मअनुसार छुट्याएको, तर मान्छेले त्यसलाई जात बनाइदियो, जन्मबाट गरिदियो।
ए
भनेको इन्जिनियरको छोरा इन्जिनियर, डक्टरको छोरा डक्टर भने जस्तै भयो कि। त्यही भएर it's not like proper. जुन मान्छेहरूले बनाएको जात चाहिँ गलत हो र यो एक्जिस्ट गर्दैन। र यदि यो हिन्दू धर्मले यसलाई प्रमोट गर्छ भने कसैले भन्छ भने उसले शास्त्र पढेको छैन।
ए, तर त्यही हिन्दू धर्म को अभियन्ताहरूले नै त्यस्तो खालको अभिव्यक्तिहरू दिएको देखिन्छ नि कहिलेकाहीँ, त्यस्तै कहिलेकाहीँ त्यो फेक हुन् तिनीहरू।
कस्तो अभियन्ताहरू, उनीहरूले पढेकै छैन, त्यसको मतलब कहाँ लेखेको छ? फेक हुन् र एउटा सर्फेसियल, ट्रिभियल, एउटा होइन एकदम ब्रिफ अन्डरस्ट्यान्डिङ भएको मान्छेहरू। तर अलिकति डिपमा हेर्ने हो भने त नो होइन, जुन शास्त्रले आत्माको कुरा गर्छ उसले कसरी भेदभाव गर्छ शरीरको आधारमा?
ओके, त्यस्तो छैन। ठिक छ, तपाईँको जीवनको उद्देश्य के हो?
जीवनको उद्देश्य to help others and then to ultimately see God. सबै चिज हेरिसक्यो, अब भगवान् मात्रै हेर्न बाँकी छ।
बाँकी छ है लाग्छ कि आशा छ तपाईँलाई देख्न पाउँछु?
इच्छा लाग्छ। Of course, like I mean of course.
ओहो, Okay, मैले त आश पनि गरेको छैन।
No, धेरै ढिलो भएको छ, you can start definitely.
हो है, okay, म कोसिस गर्नेछु
Yeah, definitely it'll be lovely होइन।
है।
आफूलाई मन परेको मान्छे होइन हेर्दाखेरि त कति मजा आउँछ, आफूलाई मन लागेको मोबाइल फोन पाउँदाखेरि कति मजा आउँछ, भगवानै पायो भने त वा, you get everything.
है। तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा?
दुइटै एउटै चिज हो, भाग्य र कर्म एउटै हो।
हो र?
सो कर्मको दुईवटा दुईवटा चिज हुन्छ, एउटा पुण्य, अर्को पाप। पुण्यले भाग्य दिन्छ, मतलब पोजिटिभ होइन, र पापले चाहिँ हाम्रो दुःख दिन्छ, नेगेटिभ भयो। सो कर्म is action र भाग्य भन्छ नि त्यो चाहिँ रिजल्ट हो, रिजल्ट हो।
हजुर, ओके।
सो पुण्यको रिजल्ट राम्रो हुन्छ होइन, भाग्य राम्रो राम्रो चिज हुने, धनी हुने अथवा होइन सजिलो हुने लाइफ, र पापको रिजल्ट चाहिँ दुःख हुने, रोगी हुने होइन, गरिब हुने, त्यस्तो किसिमको हुन्छ।
तपाईँलाई कसको विचार बढी प्र्याक्टिकल लाग्छ, डाक्टर योगी विकासानन्द कि स्वामी आनन्द अरुणको?
दुईजनामा एकजना छान्नै पर्ने।
एकजना,
अन्त both of them are like enlightened people.
तर अलिक प्र्याक्टिकल बेसी
प्र्याक्टिकल त I think Osho, Swami Arun, these are like more practical एस्पेक्टमा present गरेर राख्नु भएको छ।
Osho. Okay, अध्यात्मले मानिसको जिउने कलामा कस्तो प्रभाव पार्छ?
धेरै ठुलो चेन्जेसहरू ल्याउन सक्छ होइन। सबभन्दा पहिला त मान्छे दुःखी हुँदै हुँदैन होइन, सुखी बनाउँछ अध्यात्मले, मान्छेलाई सुखी बनाउँछ। र एकदम यस्तो हुन्छ कि लाइफमा सक्सेस भनेको कुन बेलामा रियली फिल हुन्छ भन्दाखेरि when you can see life in real, के जे छ एज it is. जस्तै तपाईँ केटी भएर यो संसार हेर्नुहुन्छ, म केटा भएर हुन्छ, तर वास्तवमा यो संसार छ चाहिँ कस्तो कि त्यो बुझ्न सक्नु, त्यो बुझ्न पाउनु होइन, that's a real success. र यो चाहिँ अध्यात्मले धेरै हेल्प गर्छ यसमा।
है।
हजुर,
यदि नेताहरूलाई राखेर प्रवचन दिनु पर्यो भने नेपालका कुन नेताहरूलाई तपाईँ सामेल गराउन चाहनुहुन्छ? कुनै 5 जनाको नाम भन्नु पर्यो भने।
भयभरको प्रचण्ड, केपी ओली, देउवा होइन, अलिअलि त गरे पनि छु होइन, उहाँहरूलाई भेटेको पनि छु।
How about Rabi Lamichhane?
They also need, everyone need होइन।
Okay.
मैले अब म नाम त लिन्न, तर धेरै नेताहरू जो पार्टीका अथवा इन्डिभिजुअलहरू छ, हामीले उहाँहरूलाई काउन्सिलिङहरू गरेको छौँ, हामीले सिकाएका छौँ होइन, एउटा राम राज्य कसरी बनाउने, एउटा असल एडमिनिस्ट्रेसन, एउटा लिडरसिप कसरी गर्ने होइन, एउटा लिडर भनेको। अनि एट the same time मैले यतिसम्म पनि बताएको छु कि होइन, नेता भएर धनी कसरी बन्ने विदाउट करप्सन होइन, त्यो पनि हामीले सिकाएको छौँ।
ओके. तपाईँ पैसा बिनाको जीवन कल्पना गर्न सक्नुहुन्छ?
न सकिन्न।
ओके।
इन कलियुग हाम्रो आचार्यले भन्नुहुन्छ दुईवटा चिज रियल, एउटा मन्त्र, अर्को पैसा, होइन? सो भगवान्को नाम हातमा हुनु पऱ्यो, खल्तीमा टन्न पैसा हुनु पऱ्यो।
ओके, अब अझै अझै सर्टकट गर्दै जाउँ, एकदम धेरै प्रश्नहरू बाँकी छ।
ओके,
प्रसिद्धि, पावर र पैसा मध्ये तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा कुन हो?
प्रसिद्धि।
समुद्रमा गएर घन्टौँ बस्नुपर्ने भयो भने तपाईँ कसलाई साथमा लिएर जान चाहनुहुन्छ? अप्सन छ प्रियङ्का कार्की, सन्नी लियोनी, आनी छोइङ।
आनी छोइङ।
ओके, तपाईँ कुन चाहिँ नायिकाको ठुलो फ्यान हुनुहुन्छ?
फ्रेङ्कली स्पिकिङ, म नेपाली मुभीहरू त्यति हेर्दिनँ।
विदेशी भनिदिनुहोस् न त।
विदेशी भन्दा पनि स्वदेशीमा भन्ने हो भने चाहिँ I think Suhana.
Suhan ओ।
मैले भेटेको छु, मैले भेट्न त भेटेको छु, होइन, I met like quite a few, तर सुहानाको चाहिँ अलिकति मोर इन्टेलेक्चुअल, उहाँको चाहिँ स्पिरिचुअल इन्टेलेक्ट एकदम हाई छ in that sense.
हो, देखिन्छ पनि हो।
दिपाजी पनि हुनुहुन्छ, होइन? They are like, I mean,
ए, हुनुहुँदो रहेछ नेपालमा पनि। ठिक छ।
oh yes, they are like, I mean,
तपाईँ सबैभन्दा मिठो के पकाउनुहुन्छ अथवा पकाउनुहुन्न?
मैले पकायो भने त मेरो हरेक पकाउने डिस डिफ्रेन्ट टेस्टको आउँछ। मेरो चाहिँ कन्सेप्ट के हुन्छ भने अगाडि जे जे छ सबै हाल्नुपर्छ कि मलाई।
राजेश हमालको जस्तै हो?
मसला यो चोइस त्यो चोइस, जे जे भेट्यो सबै हालिदिन्छु।
ए, मैले हाम्रो Rajesh हमालले पनि यस्तै भनेको सुनेको थिएँ कि एभ्री टाइम जहिले उहाँले कुक गर्नुहुन्छ डिफ्रेन्ट फुड हुन्छ अरे कि, त्यही चिज राख्दा पनि त्यो अर्कै हुन्छ अरे कि।
So every time there is new dish, new in हो। या, हो, मेरो पनि एक्ज्याक्टली त्यही हो।
त्यस्तै हुन्छ। ओके, तपाईँको जीवनमा तपाईँको श्रीमतीले कस्तो अर्थ राख्नुहुन्छ?
कस्तो अर्थ? अर्थ भने पैसा।
नो नो नो, हुन्छ नि, कतिको कस्तो महत्त्व राख्नुहुन्छ?
वेल, मेरो लाइफमा म जे छु, major part she bears it. उसैको कारणले I have understood so many things.
है, जीवनसाथी बिनाको जीवन कल्पना गर्न सक्नुहुन्छ?
Not possible, छैन।
छैन।
You need someone. We human being, होइन? एक्लै राख्यो भने त पागल भइहाल्छ। We need someone. एउटा मुभी छ नि, कास्ट अवे भनेर, टम ह्याङ्क्सको, होइन?
हो।
त्यसमा ऊ समुद्रमा जान्छ, एक्लै बस्छ, कति सुसाइड गर्नु खोज्छ कि, किनभने human being cannot survive alone. You need at least somebody.
कोही न कोही मान्छे चाहिन्छ, होइन?
जति धेरै भयो त्यति राम्रो।
पछिल्लो समयमा अत्यधिक मात्रामा हुने सम्बन्ध विच्छेदलाई कसरी हेर्नु भएको छ?
वेल, अब यो टाइमले डिमान्ड गरेको चिज हो, तर it's very painful actually, होइन?
right.
सकभर त्यो आउन नदिनुको लागि सम्बन्धमा जानु अगाडि नै केयरफुल हुनुपर्छ।
ओके।
कसरी राइट वान कसरी चुज गर्ने, राइट पार्टनर कसरी, त्यसमा छ हामीसँग कति साइन्स छ नि, कुण्डली देखाउने, होइन, सबै म्याचिङ गर्ने, हाम्रो नेचरहरू हेर्ने, त्यो गर्नुपर्छ। खालि अनुहार मात्रै हेरेर अथवा एक्सटर्नल चिजहरू, फ्याक्टरहरू मात्रै हेरेर हुँदैन। So we have to understand, होइन, कसरी मेल खान्छ, होइन, स्पेसली माइन्डको लेभलमा मन मिल्नु पऱ्यो।
ओके, रिसको औषधि के हो?
मेडिटेसन, होइन, तपाईँको ध्यान गऱ्यो भने रिसहरू कुल हुँदै जान्छ। र अर्को चाहिँ भेजिटेरियन हुनुभयो भने, मासु खायो भने high chances that you will become angry person.
ए मानिस दुखी किन हुन्छ?
अज्ञानको कारणले, मेन अज्ञान, होइन?
ए।
सो संसारमा हामीले धेरै चिजहरू नबुझ्ने अथवा बुझ्न गाह्रो हुने चिजहरू नै अज्ञानको कारण। सो छिट्टो छिट्टो ज्ञानी हुनु पऱ्यो। जस्तै बच्चाले त्यो आगो देख्छ, ओ चमक चमक देख्छ, गएर हात हाल्न खोज्छ नि त, पोल्छ, होइन? सो यदि मैले थाहा पाएँ त्यो आगोमा हात राख्यो भने पोल्छ भन्यो भने त म राख्दिनँ। त्यही भएर नलेज is required.
Okay, सुखी हुनु र खुसी हुनु एउटै कुरा हो होइन भने के फरक छ?
खुसी हुनु र सुखी हुनु, सुखी is the root, होइन, र खुसी हुनु is symptom, होइन? एउटा अथवा यसलाई यसरी भनौँ, सेटिस्फ्याक्सन, होइन? सन्तोषी सदा सुखी भन्छ कि, होइन? So Santosh is the root, होइन? म सेटिस्फ्याक्सन, मैले जे गरिरहेको छु, जे खाइरहेको छु, जे देखिरहेको छु, त्यसमा सेटिस्फ्याक्सन हुनु पऱ्यो। र एट the same time, होइन, अनि त्यो सेटिस्फ्याक्सन भइसकेपछि अनि मेरो अब बडीबाट के के आँसु, होइन, मुख यस्तो होला अथवा, होइन, आँसु आउला, के होला, होइन, दिल एकदम उदार हुन्छ, त्यो चाहिँ सिम्टमहरू भयो, त्यो चाहिँ खुसी भयो। त्यो चाहिँ
मानव जीवनको सबैभन्दा सुन्दर पक्ष के हो?
अथतो ब्रह्म जिज्ञासा भनेको मनुष्य भएपछि म भगवान्को खोजीमा जान सक्छु, अरू कुनै जनावरले पनि सक्दैन। त्यो चाहिँ सबभन्दा ब्युटिफुल पार्ट हो ह्युमन बिङको।
ओके, 50 नम्बरको प्रश्न छ, तपाईँ भगवान्लाई बढी विश्वास गर्नुहुन्छ कि साइन्सलाई?
भगवान् डेफिनेटली, र we can use science to know God.
Okay, एउटा व्यक्ति आध्यात्मिक हुनका लागि के भागवत गीता वा वेद पढ्नै पर्ने हुन्छ कि नपढिकन पनि ऊ आध्यात्मिक हुन सक्छ?
पढ्नै पर्छ। आध्यात्मिक हुनसक्छ तर धोका खान सक्छ, होइन? अल्पज्ञानी अथवा अज्ञानी भयो भने लयलयमा अथवा अन्धविश्वासमा हामीले यदि केही चिज गर्छौँ भन्यो भने धोका खान सक्छ, तर पढेर गऱ्यो भने जेन्युन हुन्छ।
ओके, के सबै समस्याको समाधान पैसाले गर्छ?
अधिकांश चिजहरू, धेरै चिजहरू यो संसारमा money is very important but not everything, होइन? त्यसको लिमिटेसन छ। उसले कम्फर्ट या फेसिलिटी किन्न सक्छ, तर धेरै किन्न नसक्ने चिजहरू पनि छ,
छ, पैसाले पनि नभ्याउने होइन।
नभ्याउने चिजहरू।
के तपाईँसँग संसारका हरेक प्रश्नको जवाफ छ?
मसँग छैन, शास्त्रसँग छ। सो मेरो नलेज सबै शास्त्रबाट आएको छ मेबी, होइन? यदि मैले पढेको जति त्यसभित्रमा पऱ्यो भने, र there are so many things which I don't know also. म पनि पुरा पूर्ण ज्ञानी त छैन।
है, वा। भगवान कृष्णबाट हरेक मानिसले सिक्नै पर्ने एउटा कुरा के हो?
सबभन्दा ठुलो चिज त्याग, होइन? इमिडिएटली हेर्ने हो भने र अल्टिमेटली हेर्ने पनि समर्पण, भगवान्प्रतिको समर्पण, त्यही नै भन्न खोजिराख्नु भएको छ उहाँले।
हजुर। तपाईँले अत्यधिक मात्रामा गुनगुनाउने गीत कुन हो? एउटा गुनगुनाएर सुनाइदिनुहोस्।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। है, this is Mahamantra and you can sing in many tunes. Generally यो आइरहेको हुन्छ।
है। कुनै मानिस आध्यात्मिक हुनका लागि धार्मिक हुन जरुरी छ?
फरक छ, धर्म र अध्यात्म दुईवटा अलग अलग चिज हो। म आध्यात्मिक हुन्छु भनेको म को हुँ म पत्ता लगाउँछु मेरो आफ्नो सेल्फ, होइन? सेल्फ एनालाइसिसहरू गर्ने, सेल्फ के भन्छ त्यसलाई, होइन, सेल्फ एनलाइटनमेन्ट, त्यतातिर म जान कोसिस गर्न सक्छु र म धार्मिक हुन्न भन्न पाइन्छ। तर म धार्मिक भयो भने चाहिँ फेरि अध्यात्म जोडेर आउँछ फेरि।
तपाईँ कुन कुराले एकदमै छिटो रोमान्टिक बनाउँछ तपाईँलाई?
भक्तिमय सर्भिस, सेवा, सेवा गर्न पाएपछि सबै बिर्सिन्छ।
है, यत्तिकै रोमान्टिक भइन्छ। मानिसको लागि कुन चाहिँ बढी फाइदाजनक छ, विकसित सहर वा अभाव सहितको गाउँ?
दुइटै डेन्जर भयो। सबै चिज सम्पन्न भएको गाउँ,
सबै चिज सम्पन्न भएको तर गाउँ।
गाउँ, या लाइफ त गाउँमै छ।
ब्युटिफुल छ है, जे छ रमाइलो त्यही छ। पछिल्लो समयमा अभिभावक र सन्तान बिचमा देखिने दूरीको प्रमुख कारण तपाईँ के मान्नुहुन्छ?
टु मच बिजी भयो कि, टु मच बिजी, होइन? Both parents are working, not good, होइन? एक त मतलब लिमिटेड काम गरे हुन्थ्यो, होइन? अब भनौँ न, काम गर्नु जरुरी छ। Let's say 8 hours, होइन, तपाईँ काम गर्नुभयो, अर्को 8 आवर्स तपाईँ सुत्नुभयो, खानुभयो, होइन भने थर्ड 8 our त फ्यामिलीलाई दिनुपर्ने हो नि, साथीभाइलाई दिनुपर्ने हो नि, आफूलाई दिनुपर्ने हो नि, त्यो दिइरहेको छैन।
हो।
अनि त्यसले गर्दाखेरि यो प्यारेन्ट्स र बच्चाहरू बिचको डिसब्यालेन्सेसहरू आइरहेछ। अनि यो मोबाइल फोन त सबभन्दा शत्रु नै भयो, होइन? सबजना सँगै बसिरहेछ तर मोबाइल फोन हेरिरहेछ, डिस्कनेक्टेड
मान्छे चाहिँ फोनमा छ, एकले अर्का बच्चालाई पनि फेरि फोन दिएको छ, सबैजना फोनमा इन्भल्भ।
सबै सबै।
तपाईँ अन्तिम पटक कहिले रुनु भएको थियो र किन?
अस्ति भर्खर रोएको थिएँ।
किन?
Yeah, I mean, seeing the state of my life, state of this world, होइन? People are suffering, होइन? The people are suffering and यो सफरिङ हुँदा हुँदै पनि we think that हामी चाहिँ सोध्छौँ कि यो संसार वरि बाफ्रे यो के के न होला जस्तो, र यो संसारमा दुःखै दुःख छ र हामी सुख खोजेर हिँडिरहेछौँ कि, अनि पाइँदैन। अनि यो संसारबाट कहिले निस्किने होला, कहिले जान पाइन्छ होला, द्याट्स आउँछ, कहिलेकाहीँ भावुक हुन्छ।
त्यही कारण। संसारको सबैभन्दा शक्तिशाली ऊर्जा कुन हो?
शक्तिशाली ऊर्जा I think आत्मबल, होइन, मनोबल भन्छ नि, भित्रदेखि आउने एउटा फिलिङ हुन्छ। हिन्दी फिल्महरूमा चाहिँ अलि एक्जाजरेट गरेर देखाउँछ, होइन?
अर्कै खालको
त्यो पुरा हिरोले गोदाइ खान्छ खान्छ खान्छ, अनि लास्टमा, होइन, अनि एकजनाले आएर यसने तेरे माको मारा आयो भन्दाखेरि या गरेर हुन्छ नि, होइन?
उठ्ने खालको साउथ इन्डियनमा।
साउथ इन्डियनमा त अब त्यो त एकदम सुपर डुपरै कहाँ उडाइदिएको छ, होइन? तर it happens, होइन? सो जो मान्छेको आत्मबल हुन्छ ऊ चाहिँ एकदमै पावरफुल हुन्छ, होइन? That is required.
त्यो चाहिँ एउटा की जस्तै भयो, होइन?
Oh yes, that's
हामीलाई सबैभन्दा बढी के कुराले बाँधेर राख्छ?
हाम्रो इच्छा, डिजायर, होइन? जुन जुन इच्छा छ त्यो, होइन, जीव जीव भन्छ, होइन, हामी लिभिङ एन्टिटी। शास्त्र अनुसार चाहिँ इच्छा नै हो। मेरो यो संसारसँगको मेरो इच्छाहरू, म यो खाउँ, यो लाउँ, यो जाउँ, यो कमाउँ, होइन, यो हेरौँ भन्ने हुन्छ नि, त्यसले नै बाँधेको हुन्छ।
इच्छा शक्तिले, होइन? आत्मज्ञानको लागि सबैभन्दा महत्त्वपूर्ण गुण कुन हो?
आत्मज्ञानको लागि सबभन्दा पहिला समर्पण, होइन? तपाईँले गुरुप्रति अथवा, होइन, भक्तहरूप्रति अथवा शास्त्रप्रति तपाईँको समर्पण देखाउनुपर्छ। त्यसबाट, त्यहाँबाट सुरु हुन्छ र त्यहाँबाट श्रद्धा भन्ने चिज जन्मिन्छ।
ओके।
त्यो श्रद्धाबाटै सबै हुन्छ।
ओके। जीवनमा सबैभन्दा ठुलो शत्रु के हो? छोटो मिठो छोटो मिठो भन्नुहोला।
छोटो मिठो, सबभन्दा ठुलो शत्रु भनेको वास्तविकता नबुझ्नु।
है। आध्यात्मिक यात्रामा सबैभन्दा महत्त्वपूर्ण साथी को हो?
गुरु।
सबै धर्मको मूल सन्देश के हो?
दया, पवित्रता, सत्यता,
अनुशासन।
अनुशासन या चारवटा खम्बा, होइन? दया, पवित्रता, सत्यता र अरू के छ, होइन? नो मिट इटिङबाट दया आउँछ, नो ग्याम्बलिङबाट तपाईँको सत्यता आउँछ, होइन? नो इन्टोक्सिकेसनबाट तपस्या। यो चारवटा चिज, होइन? तपस्या, दया, तपस्या, पवित्रता र सत्यता, यो चारवटा चिज भयो भने धर्म खडा हुन्छ।
ओके। ज्ञानको सबैभन्दा ठुलो बाधक के हो?
ज्ञानको अल्छीपना, भोलि गर्छु पछि गर्छु भन्ने बानी, होइन?
टार्ने बानी है।
टार्ने बानी त्यो त, होइन? कल करे सो आज, आज करे सो अब, होइन, बादमा प्रलय होगी भन्छ नि, होइन? त्यो
ट्रु ट्रु। तपाईँको सबैभन्दा धेरै डरलाग्दो हवाई उडान कहिले थियो?
हो, एक्चुअली म थाइल्यान्डबाट फर्किराख्दाखेरि त्यो थाई एयरवेज भर्खर भर्खर क्रास भएको थियो नि त एउटा, होइन? अनि त्यो बेलामा पनि म फर्किरहेको थिएँ। अनि त्यो बेलामा पनि अनि एकदम हल्लायो। हल्लाइसकेपछि अनि क्याप्टनले बोल्छ कि it's like weather is very bad, we cannot do it, we are, होइन, waiting for the weather to become clear भनेर भने क्या। अनि एकछिन घुम्यो घुम्यो घुम्यो, त्यहीँ घुम्यो घुम्यो, अनि we might take you back to Bangkok भनेर भन्छ। तर एकछिनपछि न न, we are going to try again भनेर भने कि।
ओ।
अनि त्यो ट्राई अगेन भन्दाखेरि फेरि भित्र गयो, बाहिर बादल मात्र देखिरहेछ, हल्लिरहेछ कि। That was most scary.
है।
गएर कतिखेर यो पाहाडमा गएर कहीँ गएर ठोक्किन्छ होला भनेर। अनि अब च्यान्टिङ, भगवान्को नाम लिएर बसेको थिएँ। People were like so scared. भित्र मलाई पनि डर त लागेको थियो, होइन? अब मृत्यु भन्ने चिजलाई कसलाई मनपर्छ र, होइन?
आँखा अगाडि आइपुग्न थाल्दा।
तर yeah, so but I was trying my best to remember God at that moment.
Okay. तपाईँलाई सबैभन्दा घृणित लाग्ने पेय पदार्थ र खाना?
पेय पदार्थ रक्सी।
त्यस्तै।
त्यसले वास्तविकताबाट टाढा लान्छ। म पनि खान्थेँ पहिला, होइन? खाएर बाटोमा पनि सुतेको छु, तर राम्रो चिज होइन।
खाना?
खानामा मिट, मासु, अर्कालाई मारेर खानुपर्ने चिज।
भएन। यदि तपाईँ फुल हुन सक्नुहुन्छ भने कुन फुल बन्नुहुन्थ्यो होला?
फ्लावर, फुलमा गुलाबको फुल।
वाउ। तपाईँको जीवनको सबैभन्दा प्रिय पात्र कसलाई मान्नुहुन्छ?
सबभन्दा प्रिय पात्र श्रील प्रभुपाद, जसले गर्दाखेरि मैले यो बुझ्ने मौका पाएँ।
है। मन नपरेको मान्छेसँग सङ्गत गर्नु परेको छ?
छ नि, कति बस्नुपर्ने हुन्छ, मान्छेहरू मन परेर आएको हुँदैन, होइन? उनीहरूको नराम्रो बानीहरू हुन्छ, स्टिल, होइन, यो मान्छे सुध्रिन्छ कि भनेर, होइन? किनभने हाम्रो अध्यात्ममा एउटा ट्रेनिङ हुन्छ, एउटा ज्ञान दिइन्छ, hate the sin not the sinner, होइन? पापलाई घृणा गर्नु, पापीलाई होइन, किनभने त्यो पापीले पाप छोडेपछि ऊ त सत्य मान्छे भइहाल्यो। सो त्यसैको आशमा धेरैजना नराम्रो मान्छे, पापी मान्छेहरूसँग पनि सङ्गत गरिन्छ र eventually they will become better also.
हो। आफ्नो जीवन साथीसँग कहिले झगडा परेको छ?
ए, सधैँ हुन्छ नि त।
हो र, तपाईँको पनि भन्ने लाग्न सक्छ भक्तहरूलाई।
ओ यस, न यो हस्बेन्ड एन्ड वाइफ भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि it's like जोडी माथिबाट बनेर आएको हुन्छ भन्छ नि, होइन रहेछ, होइन रहेछ, आफैले छान्ने रहेछ नि।
ए होइन रहेछ, कहाँबाट बनेर आउँदो रहेछ?
होइन, शास्त्रमा कहीँ पनि लेखेको छैन, होइन। सो अफकोर्स लाइक स्वयंवर भन्छ नि, आफूले वर छान्ने, होइन। सो लाइक that. अनि त्यहाँबाट अब आफूले छानेको त पर्फेक्ट हुँदै हुँदैन।
हो।
सबभन्दा पहिले त आफै पर्फेक्ट छैन, होइन। So definitely they are like मिसअन्डरस्ट्यान्डिङहरू सधैँ हुन्छ, झगडा हुनुहुन्छ त हुन्छ, तर आध्यात्मिक ज्ञान भइसकेपछि चाहिँ एउटा पोइन्टमा गएर we compromise.
ए, एकले अर्कालाई।
Yes.
Okay, beautiful. Facebook, Instagram र टिकटकमा तपाईँलाई कुन चाहिँ बढी मनपर्छ?
Facebook.
Instagram, TikTok.
I think Facebook.
Facebook.
Decent छ। TikTok is too wild. Instagram is only focus to the youth.
एउटा मात्र सर्टेन।
तर फेसबुकमा I think quite a lot of audience, different variety of audience.
हो, True. अन्तिम म्यासेज कसलाई गर्नुभएको थियो यो गफ सुरु हुनुभन्दा पहिला?
कुन खालको मेसेज?
जस्तो सुकै देखाउनु पर्दैन त्यो।
होइन, भर्खर मैले हाम्रो सेनापति प्रभुलाई गरेको थिएँ।
ए हो।
मैले कुन चाहिँ श्लोकमा क्लास दिनुपर्ने हो भनेर, मन्दिरमा क्लास थियो। या,
ए हजुर। कुनै महिला फ्यानले पछि लागेर दुःख दिएको पल छ?
त्यस्तो त छैन, तर धेरै जसो दुखी उहाँहरू सायद पीडित भएर होला आउनुहुन्छ, रुनुहुन्छ, होइन। कहिलेकाहीँ आएर अङ्गल मारिदिनुहुन्छ, त्यो चाहिँ नगर्नु होला। It's not good.
सुन्नुहोस् नि, नगर्नु होला त्यस्तो अर्का अरूलाई।
No, you can express, होइन, you can ask for blessings, that's different thing. तर आफ्नो मर्यादामा बस्नुपर्छ, होइन। र आउनुहुन्छ उहाँहरू, आफ्नो दुःख व्यक्त गर्नुहुन्छ। त्यस्तो दुःख दिने चाहिँ छैन अहिलेसम्म, लकिली।
छैन होइन। महिला फ्यानलाई डेट गर्नुभएको छ?
डेट भनेको अपोइन्टमेन्ट?
अब जे पनि हुनसक्छ।
न।
गर्नुभएको छैन। के तपाईँ अध्यात्ममा चर्चाको लागि लाग्नु भएको हो?
चर्चा भन्नाले?
एकदम पपुलारिटी पाउनको लागि त्यस्तो खालको?
न। सी, I actually भन्यो भने I'm introvert person. मलाई सोसियलमा आउने, जस्तै मेरो साथीहरू पारस, होइन, पारस अब एक्स राजकुमार, होइन, ऊ चाहिँ अब मेरो साथी भयो। प्लस अब दिपेन्द्र मभन्दा 3 बाज सिनियर, अनि निराजन वाज सेम स्कुलमा थियो। अनि उहाँहरूको लाइफ हेर्दाखेरि एकदम मिजरेबल के।
ए।
पपुलर मान्छे सधैँ गार्ड लिएर हिँड्नुपर्ने हो, मलाई चाहिँ मन पर्दैन। मेरो प्राइभेसी नै हुँदैन रहेछ लाइफको भनेर मैले कहिले पनि चाहेको थिइनँ।
थिएन,
मेरो प्रिन्सिपलमै छैन यो पपुलर हुन्छु यो भनेर, तर somehow I was forced to do it.
त्यस्तो भयो होइन। यदि तपाईँ संसारभर घुम्न सक्नुहुन्छ, त्यस्तो पावर आयो संसारको सबै ठाउँमा भने तपाईँ पहिलो चाहिँ कुन देश जानुहुन्छ होला?
नेपाल।
त्यो त तपाईँ त ओके।
नेपालको विभिन्न ठाउँहरू मलाई जान मन लाग्छ, किन हाम्रो नेपाल भनेको तपोभूमि हो र यहाँ, होइन, धाम हो। भगवान् र भगवान्को भक्तहरू विभिन्न ठाउँमा जानुभएको छ, जस्तै पाण्डवहरू, होइन, त्यहाँ छ, अहिल्याको छ, त्यो गौतम ऋषिहरूको ठाउँहरू, इन्द्रहरू आएको ठाउँहरू, भगवान् शिव आउनुहुन्छ, मृगस्थली भन्छ, होइन, हाम्रो विभिन्न ठाउँ ब्युटिफुल।
हो।
अनि नेपालभित्रैमा विभिन्न ठाउँहरू जान मन लाग्छ मलाई, तर अब बाटोघाटोहरू त्यति सुविधाहरू छैन सबै ठाउँमा, तर भएको ठाउँहरूमा त म धेरै ठाउँमा पुगिसकेँ।
हो, एकदमै नै। पारस शाह कि स्वर्णिम वाग्ले, एकजना रोज्नु पर्यो।
पारस विक्रम शाह कि स्वर्णिम वाग्ले, के को पर्सपेक्टिभमा?
अब तपाईँको साथीहरू हुनुहुन्छ दुवैजना, अब तपाईँलाई चाहिँ बढी मनपर्ने व्यक्तित्वको हिसाबले, समाजमा उहाँहरूले पुर्याउनु भएको योगदान।
मान्छे व्यक्तिको, ओके, व्यक्तिको हिसाबले पारस, समाजको हिसाबले मेबी स्वर्णिम।
ओके, दुईजनालाई नै रोज्नुभयो तपाईँले इन्डाइरेक्टली।
या,
साथीलाई पैसा दिँदा के गुमाउन सकिन्छ? सापट्टि दिँदा
त्यो फिर्ता फिर्ता आउँछ भन्ने आश गऱ्यो भने त दोस्ती खतम।
साथी त नै गायब हुने भयो,
तर होइन यार, हेल्प गर्नुपर्छ भन्ने नाताले दियोस् दियोस्, नदिए नदियोस् भन्यो भने त दोस्ती रिमेन्स।
डिपेन्ड भयो होइन?
कहिलेकाहीँ आफूले पनि फिर्ता गरिन्न नि अन्त।
हो। तनाव घटाउने सबैभन्दा प्रभावकारी उपाय कुन हो?
मेडिटेसन, होइन, मन्त्र मेडिटेसन।
सफलताको सबैभन्दा ठुलो शत्रु के हो?
सफलताको आफूलाई आइडेन्टिफाई नगर्ने, आफ्नो क्यापेसिटी थाहा नहुने। कहिलेकाहीँ दुईवटा किसिमको हुन्छ यसमा, होइन, इगो भन्छ हामीले, होइन, अहङ्कार, कि त मैले जति जो गर्न सक्छु त्योभन्दा बढी सोच्ने आफूलाई, घमण्ड भन्छ, होइन, अथवा लो सेल्फ एस्टिम, म जति गर्न सक्छु त्योभन्दा कम सोच्ने आफूलाई। So both are like.
जीवनमा सबैभन्दा बहुमूल्य सम्पत्ति के हो?
बहुमूल्य सम्पत्ति I think self, आफू, होइन, आफू नै छैन भने त केही पनि छैन।
खुसी पाउने सबैभन्दा सजिलो तरिका?
हरे कृष्ण महामन्त्र जप गर्नुहोस्, यस्तो रमाइलो छ।
बस खुसी है।
ए, ट्राई गरेर हेर्नुहोस् न, यस्तो आनन्द छ।
ओके। जीवन सरल र सहज बनाउने सूत्र के हो?
जीवन सरल र सहज त्याग भावना होइन, हामी त्याग गर्दै गयो भने जीवन सरल हुँदै जान्छ अनि सानो सिम्पल चिजले पनि आनन्द दिन्छ। वैराग्य भन्छ नि होइन।
तपाईँलाई सबैभन्दा मन परेको पुस्तक कुन थियो, कुन हो?
भगवद् गीता।
मलाई थाहा थियो। तपाईँलाई मन परेको नेपालको सुन्दर ठाउँ कुन हो? एउटा मात्र नाम भन्नुहोला।
नेपालमा म अहिलेसम्म गएको छैन, मैले सुनेको मात्र देखेको मात्र छु, राराताल गएको छैन।
ए हो र, अहिलेसम्म जानु भएको छैन? ओहो, म पनि गएको छैन।
म अब त्यहाँको हेर्दाखेरि चाहिँ म इभन त्यहाँको एउटाले भिडियो देखाएको थियो, बाब्रे स्वर्गै हो कि जस्तो लाग्यो मलाई। गयो भने त झन् कस्तो हुन्छ होला।
हुन्छ होला, ठिक छ। मन परेको नेता?
छँदै छैन।
वा हो र?
सी, नेतामा one of the major character हुनुपर्ने स्पिरिचुअलिटी हो, तर स्पिरिचुअल नेता अहिलेसम्म आएकै छैन।
कोही पनि छैन। कोही कोही एउटा दुइटा यस्तो देखिए जस्तो, ती फेक हुन् सबै?
छैन। फेक मतलब होइन, उहाँले पपुलारिटी यिनीहरूको लागि गर्न सक्ला, तर साँच्चीकै एउटा होइन स्पिरिचुअल भाव भएको, किनभने स्पिरिचुअलिटीले मान्छेलाई छ नि डिट्याच बनाउँछ कि कुनै पनि चिजमा, अनि एकदम कर्तव्य निष्ठा, एकदम निष्ठावान बनाउँछ कि स्पिरिचुअलिटी। अब सायद मैले त्यो अब इन्डियामा मोदीको मैले सुन्दाखेरि चाहिँ होइन, मोदीजीको सुन्दाखेरि चाहिँ मलाई राम्रो लाग्यो कि उसले तपस्या गरेर कता कता गएर होइन सबै घर सर छोडेर गएर गरेको।
हो
I think that's a very good foundation होइन। हामी राम राज्यको कुरा गर्छौँ भने हामीलाई राम पनि त चाहियो नि त होइन।
हो
सो रामको होइन बेसिस नै अध्यात्म हो कि धर्म हो कि, अनि त्यो नै छैन। अनि सबै आएर भाषण दिएको छ, यो गरेको छ, ऊ गरेको छ होइन। मान्छेले भन्छ नि नेपाललाई अमेरिका बनाउने भन्छ, के गर्ने अमेरिका बनाएर, अनि अमेरिकामा दुःख छैन र?
छ।
तर अमेरिका जस्तो होइन एडभान्स पनि हुनु पऱ्यो र at the same time spiritual cultured पनि हुनु पऱ्यो कि, then we can become happy.
True. मन परेको लेखक?
लेखकहरूमा
एकजना मात्रै।
हाम्रो अब गोस्वामीहरूमा जान्छ, जीव गोस्वामी।
ओके। एकजना कथा वाचन गर्ने माताले कतै प्रवचन दिने क्रममा तपाईँको श्रीमानले तपाईँमाथि जस्तो व्यवहार गरे पनि डिभोर्स गर्नु हुँदैन, यो चाहिँ हाम्रो शास्त्रमा छैन, चाहे जस्तो सुकै व्यवहार गरे पनि भन्ने खालको अभिव्यक्ति पछिल्लो समयमा दिनुभएको थियो र जुन अभिव्यक्तिलाई विभिन्न माध्यममा विभिन्न खालको प्रतिक्रिया दिनुभएको छ, कतिले गलत भन्नुभएको छ, कतिले ठिकै भनिराख्नु भएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
शास्त्रमा डिभोर्स भन्ने शब्द छैन, नगर्नु नै भन्छ, तर सेपरेसनको प्रावधान चाहिँ छ। यदि कुरा मिल्दैन भने you stay separate भन्ने चाहिँ छ, you can stay separate.
त्यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुभयो? त्यो ठिक थियो अथवा गलत थियो, कस्तो थियो?
अलिकति पूर्ण ज्ञान भयो बेटर हुन्छ होइन। र शास्त्रले यो पनि भन्छ देशकाल पात्र अनुसार गर्नुपर्छ, सो टाइम अनुसार पनि गर्नु पऱ्यो। अनि यो होइन कि हामी रूढिवादी होइन, पुरानो होइन, पुरातत्व भन्छ नि, पुरानो पुरानो चिज होइन, अहिलेको जमाना अनुसार गर्नु पऱ्यो नि त, what works.
Okay, समयको डिमान्ड पनि हुन्छ होइन?
ओ यस, शास्त्रले अलाउ गर्छ।
शास्त्रमा भएका सबै कुराहरूलाई हामीले समयक्रम अनुसार त परिवर्तन।
वेल प्रिन्सिपल चेन्ज हुँदैन होइन, तर details we have to do.
Exactly exactly. नेपालमा बच्चा हुर्काउने तरिका अन्य देशमा भन्दा, नेपाल र इन्डिया भनौँ न, अन्य देशमा भन्दा अलिक फरक छ। कतिपय अवस्थामा अभिभावकले आफ्ना बच्चाहरूलाई कुटपिट गर्ने लगायतको अलिकति हिंसात्मक क्रियाकलाप पनि गर्ने खालका क्रियाकलापहरू हुन्छन्। के यो सही हो अथवा गलत हो, के हो?
यो depends on intention of the parents. यदि कोही बुवा आमाको बानी छ अथवा हबी छ कि बच्चालाई होइन रिस उठ्न साथ पामपुम पिटिहाल्ने कि होइन, out of hatred out of frustration गऱ्यो भने चाहिँ त्यो नराम्रो अभिभावक हो। तर बच्चाको राम्रोको लागि, बच्चालाई बुझाउनको लागि यदि कसैले त्यो एक्सन लिन्छ भने I think it's good thing.
Okay, intention के हो भन्नेमा भर पर्छ होइन?
इन्टेन्सनमा भर पर्छ।
ठिक छ। एउटा धर्म मान्ने मान्छेले अर्को धर्म मान्नेलाई हाम्रो नेपालमा चाहिँ आज पनि स्वीकार्ने चलन छैन होइन? त्यो विभेद चाहिँ देखिन्छ। सो यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
धर्म परिवर्तनमा भनेको चिज नराम्रो चिज हो, एकदम नराम्रो चिज होइन। तर कोही यदि भित्रदेखि नै होइन मेरो बिलिफ सिस्टममै चेन्ज ल्याएर म चेन्ज गर्छु भने त उसको आफ्नो चोइस हो नि त। किनभने धर्म is directly related to श्रद्धा। मेरो श्रद्धा नै यो प्रति छ भन्यो भने त कसले रोक्न सक्छ होइन। तर होइन अब केही लालच देखाएर पैसा सैसा के देखाएर
तर डिसरेस्पेक्ट गर्ने अधिकार चाहिँ हुँदैन अर्को धर्मलाई होइन?
न, त्यो चाहिँ हुँदैन होइन। मलाई एउटा कुरा अचम्म लाग्ने कुरा के भन्दाखेरि म भगवान्मा विश्वास गर्छु, भगवान्ले सृष्टि गर्नुहुन्छ, हामी सबैलाई बनाएको होइन। मलाई बनाएको भगवान्ले तपाईँलाई बनाएको होइन, सबैलाई बनाएको होइन। मैले कसरी घृणा गर्न सक्छु? जस्ट because उसको विश्वास अरू चिजमा छ भनेर मैले उसलाई कसरी तिरस्कार गर्ने या मारेर आह मेरो भगवान् खुसी भयो भनेर कसरी म खुसी हुन सक्छु? त्यो यो मूर्खता हो कि यो, होइन? This is wrong.
Okay, 96 नम्बरको प्रश्न छ।
Wow.
तपाईँलाई मनपर्ने पत्रकार जसले तपाईँको अन्तर्वार्ता लिइदियोस् जस्तो लाग्छ, जसलाई अहिलेसम्म दिनुभएको छैन?
पत्रकारहरूमा नामै आउँदैन उहाँको। आउँछन्, इन्टेलेक्चुअलहरू हुनुहुन्छ होइन, तर पत्रकारितामा मान्छेहरू चाहिने भनेको इन्टेलेक्चुअल, अलिकति सबै चिज बुझेको होइन, म्याच्योर हुनु पऱ्यो कि, not like interview लिन्छु अनि पपुलर हुन्छु या होइन समाचार जस्ताको तस्तै भन्छ नि, नो, कति चिजहरू जस्ताको जस्तै देखाउनु पनि हुँदैन होइन। सो त्यो म्याच्योरिटी भएको मान्छे भयो भने चाहिँ आयो।
त्यस्तो कोही व्यक्ति
वेल, नामै आउँदैन उहाँको मलाई। अब त्यो नेपालमै छ, they are like good good हो, यो मान्छे चाहिँ सही होला, यो चाहिँ म्याच्योर छ भनेर होइन।
नेपालमै? oh okay okay.
मैले नामहरू चाहिँ अब I have like very weak with names होइन, नामहरू चाहिँ।
अहिले ठ्याक्कै याद आएन। ठिक छ। पारस शाहलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
पारस शाहलाई
तपाईँको साथी पनि हुनुहुन्छ।
अब उसले चाहेको भए धेरै चिज गर्न सक्थ्यो होइन। अब अहिले पनि ऊ छ, अब I don't know, उसको आफ्नो लाइफ छ होइन, आफ्नो सरी उसको आफ्नो लाइफ छ, आफ्नो चोइस छ होइन। सो that त्यो चिजलाई सबै हेरेर उसले गर्दै हुन्थ्यो जस्तो लाग्छ, तर उसको अब आफ्नो इच्छा छ, उसले कसरी लाइफ बाँच्न चाहन्छ होइन, it's up to him होइन। तर त्यो पोजिसन, त्यो जुन उसको फेसिलिटी छ नि, त्यहाँ बसेर धेरै कुरा गर्न सकिन्छ।
तपाईँहरू भेट्नु भएको छ? जस्तो तपाईँ अध्यात्ममा लागेपछि भेट हुन्छ, कुराकानी हुन्छ?
We meet, हामी भेटिरहेको हुन्छ।
के छ उहाँको आध्यात्मिक चेत कस्तो लाग्छ?
आध्यात्मिक भेरी वाइज, भेरी डिप छ होइन।
ओ।
तर मलाई जहाँसम्म लाग्छ अब उसको समय परिस्थितिले चाहिँ उसको फ्रस्ट्रेसन पनि धेरै छ होइन, गाह्रो छ त्यो पोजिसनमा बसेर होइन, धेरै चिज गर्न पाउँदा गर्न नपाउँदाखेरि it's not like a normal life होइन।
okay.
So there are lots of challenges and mostly I have found that is misunderstood. जुन किसिमले समाजमा बजारमा उसलाई प्रेजेन्ट गरेको छ न, is a very nice person.
कहिलेकाहीँ जस्तो उहाँ आफैले पनि अब जस्तो जसरी प्रस्तुत हुनुहुन्छ त्यसको चाहिँ दोष हुँदैन, खालि समाजलाई मात्रै दोष दिने हुन्छ कि कस्तो हुन्छ?
Well, यस्तो यस्तो हुन्छ कि म जस्तो छु म त्यस्तै छु नि त होइन। तर समाजले एउटा राजकुमार भनेको यस्तो हुनुपर्छ भनेर सोध्छ भने त एउटा छ नि स्टेरियो टाइप बनाएको छ नि त होइन, त्यसमा फिट हुँदैन होला नि त।
त्यो एउटा क्राइटेरिया बनाइदिने हो। हो, त्यो पनि हो।
तर त्यो पोइन्ट अफ भ्यूबाट जज नगरौँ न होइन। र मलाई यति चाहिँ थाहा छ कि होइन, पारससँग मैले होइन अब सानो बच्चा बेलादेखि हामी सँगै छौँ र उसको मन एकदम राम्रो भएको मान्छे हो। सायद उसलाई कति चिजहरू गर्न आउँदैन होला, व्यवस्थापन चिजहरू होइन, एडमिनिस्ट्रेसन या राजकीय पोजिसनमा बसेर कति चिज गर्न उसलाई सुहाउँदैन होला, उसले गर्दैन होला, तर doesn't mean that he doesn't know anything, he knows होइन। तर मान्छेहरूले उसलाई रङ पर्सपेक्टिभ गरेर मिसयुज पनि गरेको छ कति ठाउँमा।
ओके। तपाईँले एकपटक प्रवचन दिएको कति पैसा लिनुहुन्छ?
Well, there is no money होइन। यदि दान भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि बेस्ट दान भनेको जुन हृदयदेखि आउँछ, आफ्नो इच्छाबाट, स्वइच्छाबाट, आफ्नो गच्छे अनुसार जो दिन्छ त्यो दान बेस्ट हो होइन। अफकोर्स लाइक मेरो पर्सनल व्यक्तिगत रूपमा चाहिँ मलाई पैसा चाहिँदैन, तर I am doing so many projects होइन। अब वान अफ the project भनौँ न is like नेपाललाई कसरी माथि ल्याउने, नेपालमा भएको कल्चर स्पिरिचुअलिटीलाई संसारभरि कसरी फैलाउने होइन, यो बाटोमा लागिरहेको छु। र प्लस होइन अब नेपालको गरिबी हटाउने होइन, त्यो पनि भयो। र विभिन्न किसिमले विभिन्न एजुकेसन सेक्टरमा या हेल्थ सेक्टरमा होइन, I have got lots of projects होइन। त्यसको लागि चाहिँ यदि कसैले हेल्प गरिदियो भने चाहिँ that's so nice.
Okay.
तर मलाई personally I don't need money, न न।
Personally यति पैसा चाहियो भनेर चाहिँ तपाईँले कहिले पनि लिनुहुन्न होइन?
तर यदि कसैलाई हेल्प गर्नको लागि त कसैले अरबौँ दिन्छ भने त्यो पनि पुग्दैन।
हो, ट्रु, त्यो पनि हो फेरि। तपाईँ पास्टमा जान पाउने अधिकार भयो भने कुन समयमा फर्केर जानुहुन्छ होला?
मेरो टिनेजमा जान्छु अनि आयुर्वेद पढ्छु।
ओ।
इन्जिनियरिङ चुज नगरिकन I study Ayurveda.
त्यो तपाईँले टिनेजमा जे गर्नुभयो त्यो पनि गर्नुहुन्न होला।
त्यो पनि गर्दिनँ, मासु खाँदिनँ, रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, गाँजा खाँदिनँ न।
त्यो सबै खानुभयो तपाईँले जीवनमा।
मेनी गर्लफ्रेन्ड्सहरू बनाएको त्यो पनि बनाउँदिन्थेँ।
ओ हो र?
या
ल ठिक छ। र अन्तिममा Last but not the least, अब प्रश्न छ, सोधिहालौँ, कफी मिठो कि गफ भनेर?
डेफिनेटली गफ, किनभने म कफी खाँदिनँ।
हो, त्यसैले मैले तपाईँलाई कफी पिउनुहोस् पनि भनेर राख्न त राखेँ अगाडि है। गफ चाहिँ मिठो भयो।
Okay, no problem, thank you very much. तपाईँले यो राखेर जुन सम्मान गर्नुभयो, that's already more than coffee itself.
Thank you so much.
Thank you.
असाध्यै राम्रो खेल्नुभयो।
Okay.
मलाई विश्वास छ यहाँले इन्जोय गर्नुभयो होला, रमाइलो भयो
Yes. Yeah, it's nice, like it's different.
है।
It's different र धेरै कुराहरूमा I got like तपाईँले you help me to tax my brain also, like fast, like it was like होइन, yeah, so many different types of topics होइन।
एकदम कसरी रियाक्ट गर्ने भनेर छिटो।
अब अफकोर्स त्योसँग जोडेको कति चिजहरू आउँछ नि, तर still it's like very interesting.
Thank you so much, यस्तो मजाले खेलिदिनु भयो।
Thank you.
मैले के सोचेको थिएँ इन्जोय गर्नुहुन्छ कि गर्नुहुन्न होला भनेर, अनि मैले क्वेसन बनाउँदाखेरि पनि त्यही कोसिस गरिरहेको थिएँ, भेराइटिज कुराहरू आयो भने I think रमाइलो हुन्छ भनेर।
No, definitely.
मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ अन्तिममा?
वेल, लाइफ एकदम सिम्पल छ होइन, लाइफ धेरै कम्प्लिकेटेड छैन होइन।
हो।
All we need is like very few basic थिङ्सहरू, घाँस बाँस कपास भन्छ होइन बाहिरी रूपमा चाहिँ, र भित्री रूपमा चाहिँ लाइफ विशाल छ होइन। आफ्नो जुन अन्डरस्ट्यान्डिङ त्यो विशाल छ र त्योतिर जानु पऱ्यो। यदि हामी त्योतिर गयो भने will get ultimate happiness.
अर्को कुरा अलिकति म मेन्सन गर्न चाहन्छु, यहाँले जुन किसिमको अध्यात्मलाई त्यो पनि वैज्ञानिक तरिकाले जसरी फैलाउने कोसिस गरिराख्नु भएको छ, बुझाउने कोसिस गरिराख्नु भएको छ, I think यो यात्रामा चाहिँ समयक्रम अनुसार धेरै युवाहरू पनि जोडिएको मैले देखेको छु र यदि कसैले हेर्दै हुनुहुन्छ भने पनि तपाईँ खालि देशमा मात्रै सीमित नभएर इन्टरनेसनल तरिकाले यो यात्रा गरिराख्नु भएको छ। सबैजनालाई गुरुजीको यात्रामा जोडिनुनको लागि म पनि अनुरोध गर्छु।
हस्, धन्यवाद।
यस्तो मिठो कुराकानी भयो हजुरसँग है, सोचेको भन्दा। अब यस्तो मिठो कुराकानी गरिसकेपछि यत्तिकै खाली हात पठाउन मन लागेन। उपहार स्वरूप चाहिँ हाम्रो यो कफी गफको कप चाहिँ म तपाईँलाई उपहार दिन चाहन्छु।
Okay, thank you very much.
Of course
This beautiful cup, especially this orange color.
है।
This is the color of spirituality.
हो, हाम्रो सेटको पनि ओरेन्ज थिम छ, राम्रो छ
Yeah, that's nice. Yeah, spiritual. It brings spiritual vibe.
है।
कलरहरूको सबै चिजको अर्थ हुन्छ नि।
हो, यस्तो मिठो समय दिनुभएकोमा तपाईँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
Thank you. Hare Krishna.
Hare Krishna.